मासतिर कफी खाएर आराम हुनुहुन्छ?
बल्ल बल्ल आउनुहुन्छ। आराम आराम आयो।
तपाईँहरूलाई भ्याइ नभ्याइ छ,
भ्याइ नभ्याइ एउटा कोठाको 1600।
1600 मासिक दिनु पर्यो।
हजुर, मासिक दिनु पर्यो।
यो पनि नगरको आम्दानी नै भयो।
हजुर, नगरको आम्दानी।
पर्यटकहरू आउनुहुन्छ नि, यो त तपाईँहरूले पहिले हेरिरहनु हुँदा त यो त झाडी खोला खोल्सी हो
हजुर, अब सबै एडिकको ठाउँ हो यो, सबै एडीको ठाउँ हो भाइ।
ठाउँ हो
हामीले अब यहाँ पहिला सुरुमा हामीले पारिपट्टि गर्दाखेरि नै सोर्दाखेरि आम्मा सुई र गुटी कति फ्याल्यो फ्याल्यो हामीले होइन।
भन्नुभएको थियो उहाँले।
अनि त्यस दबाएर त मेरो होइन, पिरो पिरो नै हुनु पर्यो नि त।
उहाँ खुर्सानी जस्तो हुनुहुन्छ र पिरो त्यति साह्रो चर्को जनप्रिय हुनुहुन्छ जस्तो लाग्छ।
पिरो भएन भने त अनि नर्मल भयो भने त अनि पल्टाइदिइहाल्छ नि। अहिले त खुट्टा तानेर पल्टाउनु खोज्छ तर होइन।
हजुर, कहिलेकाहीँ 1 लाख पनि क्रस गर्ने रहेछ।
शनि 1 लाख चाहिँ हुँदैन हौ, अगाडि अगाडि हुन्छ होला। हाम्रो चाहिँ 20 दिन यता चाहिँ गाह्रो छ।
हजुर, आदरणीय दर्शक महानुभावहरू नमस्कार छ। म यति बेला श्रम संस्कृति पार्कको यो welcome trust यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। पछिल्लो समयमा धरान श्रम संस्कृति पार्कमा अत्यन्तै धेरै पर्यटकको आगमनसँगै यहाँनिर व्यवसाय गर्नुहुने व्यवसायीहरू पनि अत्यन्तै खुसी रहेको देखिन्छ। म तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्य देखाउनेछु। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। ल हेर्नुहोस्, राधा खाजा घर, थुप्रैजना अत्यन्तै धेरै यहाँनिर व्यस्त देख्नुहुन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यहाँ हुनुहुन्छ किराँत खाजा घर स्विटी पसल। यो छ थुप्रैजनाको यहाँनिर तपाईँहरूले यो किसिमको व्यवसाय सञ्चालन गरेको पछिल्लो समयमा तपाईँहरूले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। थुप्रैजना टाढादेखि आउने पर्यटकहरूको यहाँनिर शनिबार विशेष भिड लाग्ने गरेको पाइन्छ। म पनि आज श्रम संस्कृति पार्कमा आएको छु। तपाईँहरूले भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। ल हेर्नुहोस्,
ओए मेरो भाइको
नमस्कार, किराँत खाजा घरको हाम्रो आन्टी हुनुहुन्छ। के गर्दै हुनुहुन्छ नि हजुर? हुनुहुन्छ हाम्रो किराँत खाजा घरको
साउनी
साउ हामी जिस्क्यौँ पनि।
मेरो भाइ पनि।
हजुर, उहाँ मेरो साइनोले आन्टी हुनुहुन्छ, त्यही भएर पनि यहाँ आएको छु।
हजुर,
उहाँले हेर्नुहोस् अत्यन्तै मिठो गरेर चटपटे बनाउँदै हुनुहुन्छ।
फेरि अनिवार्य डल्ले खोर्सानी लाउँछु है म।
ए ल हेर्नुहोस्, डल्ले खोर्सानी पनि यसरी उहाँले अनिवार्य हजुर यो दिन लाग्नुभयो होला होइन, विशेष आलु निम्की यो शनिबारको दिन विशेष गरेर हुन्छ।
डल्ले खोर्सानी, डल्ले खोर्सानी भन्ने गाना पनि छ नि एउटा। हजुर, यो दिन हालेको आलु निम्की यो चाहिँ आलु निम्की।
तपाईँको काम पनि गर्दै गर्नुहोस्।
हस् हस्,
यस्तो छ, यहाँ थुप्रैजना पर्यटकहरू आउनु भएको छ। मासतिर कफी खाएर आराम हुनुहुन्छ।
बल्ल बल्ल आउनुहुन्छ। आराम आराम आराम।
यो पछिल्लो समयमा जब श्रम संस्कृति पार्क यहाँनिर अलिकति विकसित हुँदै गयो होइन, यो पर्यटकको पनि मुख्य गन्तव्यको रूपमा छ अहिले त शनिबारको दिन।
हजुर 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 हजुर, शनिबारको दिन।
त्यस पछाडि यहाँनिर व्यवसाय गर्नु थालेको थुप्रैजना तपाईँ जस्तो व्यवसायहरू हुनुहुन्छ नि, बाँच्नलाई कति सहज भएको छ?
हजुर, एकदम सहज भइरहेछ हाम्रो मेयर साहबले गर्दाखेरि।
हजुर,
हामीलाई एकदम बाँच्न सहज भइरहेछ। अब पर्यटनहरू आइराख्नु भएको छ होइन, आइराख्नु भएको छ। अब खाइदिइराख्नु भएको छ, मिठो नमिठो भए पनि होइन, राम्रै छ भनेर हुन्छ। अब हाम्रो मेयर साहब चाहिँ अब जिउँदो भगवान् उहाँ होइन, एकदम जिउँदो भगवान्ले हामीलाई एकदम राम्रो गरिदिनु भएको छ होइन।
हजुर,
अब पहिला खास आउँदैन थियो, जब मेयर साहबले हाम्रो जिउँदो भगवान् हाम्रो मेयर साहबले गरिदिनु भएदेखि त्यसदेखि चाहिँ आएको छ। शनिबार त झन् आज मात्रै पानी परेर अलिक कम्ती आयो, अरू बेला त हुन्छ प्रायः।
हजुर, तपाईँहरूलाई भ्याइ नभ्याइ छ।
भ्याइ नभ्याइ भ्याइ नभ्याइ।
यो जुन तपाईँहरूले यो जुन व्यवसाय गर्नुहुन्छ नि यहाँनिर, यो एउटा सटर भनौँ न होइन, यसलाई कति दिनुपर्छ तपाईँहरूले?
हजुर हजुर, हामीले 1600, एउटा कोठाको 1600।
हजुर, 1600 मासिक दिनु पर्यो।
हजुर, मासिक दिनु पर्यो।
यो पनि नगरको आम्दानी नै भयो।
हजुर, नगरको आम्दानी हो। अब उहाँले अब 1600 मात्रै ल्याउनु भएको छ। अब त्यति त के हो र हौ 1600 त होइन।
हजुर, तर कतिजनालाई थाहा छैन नि।
हामीले चटपटे यसो बेच्दा पनि 1600 त निकाल्न सकिन्छ नि त।
योभन्दा अगाडि हजुरले व्यवसाय कहाँ गर्नुहुन्थ्यो अलिकति तपाईँलाई देख्नुहुने?
पहिला मेरो चाहिँ पारिपट्टि त्यो सच्चे धरानको अहिले परिवार कि के छ नि हाटमा, त्यहाँ थियो मेरो चाहिँ पहिला।
हजुर हजुर,
अहिले चाहिँ मेरो अब कस्टमरहरू छताछिल्ला हुनुभएको छ, तर जे होस् मेरो फोटो बाहिर राखेको छु, आइदिनु होला होइन।
हजुर,
त्यहाँ चाहिँ मैले स्विटी पसल किराँत खाजाघर पनि लेखेको थिएँ, त्यहाँ पनि लेखेको थिएँ, अहिले पनि लेखेको छु होइन।
पहिला पहिला पनि त्यही लेख्नु भएको थियो। हजुर।
खोज्दै खोज्दै आइदिनु होला। म 20मा छु, 5 नम्बरमा छु म चाहिँ।
5 नम्बर यो सटरमा हुनुहुन्छ।
हजुर, म किराँत खाजाघर नाना चाहिँ म 5 नम्बरमा छु है।
अब त 3 वर्ष बित्यो नि आन्टी, म तपाईँलाई आन्टी नै भने किनभने साइनामा आन्टी नै हुनुहुन्छ।
3 वर्ष। हजुर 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 हजुर
यो 3 वर्ष बितिरहँदा व्यवसाय त गरिरहनु भएको छ, जीवन चलिरहेको छ, तर यो श्रम संस्कृति पार्कमा यो जुन किसिमले पर्यटकहरू आउनुहुन्छ नि, यो त तपाईँहरूले पहिले हेरिरहनु हुँदा त यो त झाडी खोला खोल्सी हो
हजुर हजुर चलिरहेछ। हजुर। अब सबै एडिकको ठाउँ हो यो, सबै एडिकको ठाउँ हो भाइ।
ठाउँ हो।
हामीले अब यहाँ पहिला सुरुमा हामीले पारिपट्टि गर्दाखेरि नै सोर्दाखेरि आम्मा सुई र गुटी कति फ्याल्यो फ्याल्यो हामीले होइन।
हजुर।
त्यहाँ झार उखालेर हामीभन्दा ठुल्ठुलो झारहरू थियो, त्यो उखालेर हामीले उ गरेको।
अँ
त्यहाँ त ढुङ्गामुनि त कति थियो त्यो सबै यो एडिकहरू बस्ने ठाउँ हो यो।
हजुर। अब अहिले यत्तिकै धेरै पर्यटकहरू आएको देख्नुहुन्छ नि तपाईँले, तपाईँको पसल पनि भरिभराम हुन्छ। सोच्नुहुन्थ्यो कहिले यस्तो हुन्छ भनेर यो पार्क?
भरिभरो हुन्छ, भरिभरो। कल्पना पनि गरेको थिइनँ मैले त, कल्पना पनि गरेको थिइनँ,
कल्पना गर्नुभएको थिएन,
कल्पना गरेको थिइनँ। जस गरी खाने ठाउँ चाहिँ देखाइदिनु भयो मेयर साहबले होइन।
देखाइदिनु भएको छ।
हजुर हजुर, हाम्रो नगरपिताले।
योभन्दा अगाडि पनि तपाईँ त धरान निवासी पनि होइन, धरानकै बासिन्दा हुनुहुन्छ, थुप्रै मेयरहरू आउनु भएको थियो।
हजुर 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 धरान। हजुर, हाम्रो चाहिँ यहाँ हामी चाहिँ 13 धरान निवासी नै हो, 13 नम्बर पर्छ।
13। हजुर।
तर यो खोलादेखि यतापट्टि चाहिँ 20 नम्बर पर्छ। हामी चाहिँ 20 नम्बर र 13 नम्बरको बोर्डरमा छौँ भनौँ न।
मेयरहरूका सामताङज्यू र योभन्दा अन्य अगाडिका मेयरहरूलाई तपाईँले आफ्नो हिसाबले तुलना गर्नुभयो भने तुलनात्मक रूपमा कति फरक देख्नुहुन्छ?
हजुर। ए पहिलाको मेयरहरूले त अब पहिला अब हाम्रो तिलक राई हाम्रो हुँदाखेरि चाहिँ अब बोट बिरुवा त रोप्नु लाउनु भयो, बोट बिरुवा रोप्यो होइन, तर त्यहाँ भएन।
हो। हजुर।
अब के भन्छ नि, अब सदाबहारको लागि भएन, सुरक्षा भएन त्यो चाहिँ।
सदाबहारलाई संरक्षण गर्न। हजुर।
अब पछाडि गएर हामीले आमासम्म भएर त्यो बोट बिरुवालाई पानी लगाउने, मलजल गर्ने, गोडमेल गर्ने हामी नै हो।
हजुर। तपाईँहरू नै कति फरक पाउनुहुन्छ धरान चाहिँ अहिले तपाईँले
हजुर, हामी नै हो। त्यो पहिलाको भन्दा त अनि धेरै फरक छ नि, 100% भन्दा नि हुन्छ। पहिलाको त के भन्नु, जिरो भनौँ न। पहिला त के गर्नु, जिरो हो पहिला त।
तपाईँको जीवनमा नि आन्टी? अब यो उमेरमा आउनु भएको छ, यो किसिमको जनप्रतिनिधि हाम्रो देशमा देख्नु भएको थियो कहीँ कतै मनैदेखि भन्दा?
हजुर हजुर। छैन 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 छैन, म डल्ले खोर्सानी नै कसम खाएर भन्छु, छैन। हो हो, रियल कुरा कसमलाई थिएन थिएन।
डल्ले खोर्सानीको कसम थिएन।
हाम्रो मेयर जस्तै अझै 2-3 जना 4-5 जना जन्मिनु भयो भने यो डल्ले खोर्सानीलाई यति राम्रो म उ गर्छु कि साँच्चै।
तर हिजो अस्ति उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो, ठ्याक्कै तपाईँले खोर्सानी जस्तो मेयर छान्नुभयो मलाई भन्नुभएको थियो उहाँले।
डल्ले खोर्सानी अनि त्यस भएर त
उहाँ खोर्सानी जस्तो हुनुहुन्छ र पिरो त्यति साह्रो चर्को जनप्रिय हुनुहुन्छ जस्तो लाग्छ।
होइन, पिरो पिरो नै हुनु पर्यो नि त। पिरो भएन भने त अनि नर्मल भयो भने त अनि पल्टाइदिइहाल्छ नि। अहिले त खुट्टा तानेर पल्टाउनु खोज्छ, तर पिरो भएर त बस्नुभयो त, के अरे अडिनु भयो त।
हजुर। अह अह
अनि नरम भयो त पल्टाइदिइहाल्छ नि खुट्टा तानेर, त्यसो खुट्टा तान्छ। मेयर साहबले भन्नुहुन्न हाम्रो, त्यही त मलाई लाग्छ कि हाम्रो मेयर साहब चाहिँ एकदम जिउँदो देउता जस्तो लाग्छ, जिउँदो भगवान् जस्तो लाग्छ होइन।
अह
अनि उहाँले चाहिँ भन्नुहुन्छ म उभिएको पनि कतै मुद्दा लाग्छ कि भनेर भन्नुहुन्छ, एकदम राम्रो कुरा गर्नुभयो क्या।
अह अह
अनि त्यो भएर म बोलेको त मुद्दा लाग्दैन होला नि भनिदिन्छु यहाँ पनि कि। अनि मेयर साहबको कुरा गर्नुभयो तपाईँले पनि भन्छ कि, एउटा हँसैले कुरा गर्छु म पनि होइन।
अह
त्यस्तै भइरहेछ नि त।
समग्रमा खुसी हुनुहुन्छ नि आन्टी?
एकदम खुसी छु, खुसी खुसी छु, खुसी छु म, खुसी छु।
यहाँनिर व्यवसाय गर्नुभएको छ, मासिक 1600 तिर्नु भएको छ होइन, तर त्योभन्दा तपाईँको इन्कम र परिवार आनन्दले चलेको छ।
1600 मात्रै हो, 1600 मात्रै। अनि अब 1600 त हामीले चटपटे बेचेर नै सक्छौँ त तिर्नु।
हजुर।
4-5 जनाले चटपटे एकचोटि खाइदियो भने कति खान्छ ल भन्नुहोस् त होइन। त्यसमा हामीले चित्त बुझाउनुपर्छ क्या। बेचबिखन भए नभए पनि होइन, कहिले हुन्छ कहिले हुँदैन, त्यो त अब दोकान हो नि त होइन, दोकान हो, अब कहिले हुन्छ कहिले हुँदैन। र पनि 1600 त हामी छिर्नु तिर्नु सक्छौँ होइन, तिर्नु सक्छौँ।
हजुर। अब यो 84को चुनावको पनि कुरा गर्न थालेको छ नि मान्छेले त अहिले नै।
आमामा 84को त हामी त, मेरो चाहिँ अब म अरूको भन्नु सक्दिनँ होइन, तर मेरो फ्यामिली परिवार सबैले पहिला पनि दिएकै हो।
हजुर। उहाँलाई। हजुर।
बर्थडे गर्दा हामीले लौरो नै दिएको हो उहाँलाई होइन।
हजुर। हजुर।
फर्स्टचोटिको बर्थडे गर्दाखेरि यहीँ नै हामी तेस्रो कोठामा बर्थडे गरेको हामीले मेयर साहबको, त्यहाँ पनि लौरो दिएको।
हजुर।
अब फेरि अब 84मा त दिने हामी तयारै छौँ।
उहाँलाई चाहिँ नि आन्टी, तपाईँहरूको मेयर, सबैको मेयर,
हजुर, सबैको मेयर नि,
सबैको मेयर, तपाईँहरूको विशेष धराने मेयर कामदार भन्छ कतिले, कतिले कुल्ली भन्छन् उहाँलाई
कुली भन्नु मिल्दैन।
होइन, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
कहिले पनि हामीले काम गर्दाखेरि हामी कुली हुन्छौँ त।
अँ
अहिले म यहाँ दुःख गर्छु, काम गर्छु, के म चाहिँ यो उनी लेबरै भयो त, कुली नै भयो त?
अँ
त्यस्तो होइन नि त। काम गर्नेलाई हामीले कामदार भनिन्छ क्या।
काम धर्म चाहिँ हामीले गर्नुपर्छ, कसले भन्नु हुँदैन कहिले पनि।
हजुर। मनैभित्रदेखि तपाईँलाई चाहिँ कति जनप्रिय हुनुहुन्छ जस्तो लाग्छ उहाँ?
एकदम अब सबैको जनप्रिय नै हुनुहुन्छ जनताहरू सबै। अब सब विश्वले नै अब सबैले मन पराउनु भएको छ। जति खानु आउनुहुन्छ मेयरको मात्रै कुरा गर्नुहुन्छ क्या, यस्तो मेयर पाउनु त तपाईँहरूलाई कति भाग्यमानी हो, तपाईँहरू त दोकानेहरू कति भाग्यमानी भनेर भन्नुहुन्छ होइन।
यहाँनिर पनि? अँ हजुर।
अनि यहाँ हेर्नु न हाम्रो निधार पनि भन्छु कि त्यतिकै रेला गरेर।
अँ
अनि जस हामी भाग्यमानी नै छौँ होइन।
हजुर।
धरानको मेयरले अब यति राम्रो गरिदिनु भएको छ। अब पहिला पहिलाकोले त अब पारिपट्टि बस्दाखेरि पनि 30 रुपियाँ हामीलाई ट्याक्स जहिले अब 30 रुपियाँ तिर्नु पर्थ्यो, अर्धकट्टी दिन्थ्यो, त अर्धकट्टी कहाँ पुऱ्यायो के गर्यो होइन थाहा छैन त।
दैनिक।
डेली 30 रुपियाँ। अनि यत्रो कोठा दिनुभएको छ, यत्रो बनाइदिनु भएको छ, 50 रुपियाँ त दिनको जोगियो, सबै सुरक्षित भयो।
हजुर। घामपानीबाट पनि जोगियो, सुरक्षित ठाउँ पनि।
अब हामीले सटर ठक्क लगाएर जानु पाए कति राम्रो। पहिला त अब न सटर छ न उहाँले बनाइदिनु भएको थियो होइन, पहिलाको मेयरले बनाइदिनु भएको थियो, आफै बनाएर प्लास्टिकले छेकेर बस्थ्यौँ, कति चोरी हुन्थ्यो कति हामीले होइन।
यो तुलनात्मक रूपमा नि आन्टी, पहिलेको व्यापारभन्दा अहिलेको व्यापारमा चाहिँ यसो कति बिक्री हुन्छ तपाईँको?
हजुर डबल त्रिबलै हुन्छ, शनिबार 6-7 हजारै हुन्छ शनिबार, अरू बार अब 2000 3000 त्यस्तै हुन्छ।
भनेको भन्न त नहुने, तपाईँको पर्सनल व्यापार हो, तर मासिक रूपमा राम्रै किसिमको आम्दानी हुन्छ।
हजुर हजुर आम्दानी राम्रै हुन्छ।
एभरेजमा कति हुन्छ भन्न मिल्छ आन्टी?
एभरेजमा मैले चाहिँ अहिलेसम्म अस्ति हामीले 1 गते बेच्दाखेरि चाहिँ 25 क्रस गरेको थिएँ।
एभरेजमा भनेपछि धेरैमा तपाईँहरूको मासिक झन्डै वरिपरि 1 लाख रुपियाँ पुग्ने रहेछ धेरैमा
हजुर 25 क्रस गरेको थिएँ। भन्नुपर्छ किन नगर्ने हामीले होइन, हाम्रो मेयरले दिनुभएको कोठा हामीले भन्नुपर्छ, त्यो किन ढाँट्नु हामीले।
भन्नुपर्छ।
क्रस पनि गर्छ कहिले होइन।
कहिलेकाहीँ 1 लाख पनि क्रस गर्ने रहेछ।
शनि 1 लाख चाहिँ हुँदैन हौ, अगाडि अगाडि हुन्छ होला। हाम्रो चाहिँ 20 दिन यता चाहिँ गाह्रो छ, मेरोदेखि यता चाहिँ अलिक गाह्रै छ भाइ होइन।
हजुर। ए ए उतापट्टिलाई चाहिँ अलिक
तर अलिकति मैले चाहिँ अब अलिकति आउनुहोस् है बस्नुहोस् है भनेर बोलाउँछु, रिक्वेस्ट गर्छु र मात्रै आउनुहुन्छ। बरु गाह्रो छ भाइ यता पछाडि चाहिँ होइन।
ए पछाडि चाहिँ
हजुर तर आइसकेपछि खाइसकेपछि चाहिँ फेरि चिनिहाल्यो,
सुरुचोटि आउँदाखेरि म पनि हजुरकोमै बसेँ, साइनो केलाउँदाखेरि आन्टी पर्नु भएछ।
आफ्नै पर्यो।
अहिले म आएर आज तपाईँलाई आन्टीलाई नै प्रश्न पनि गरेँ।
हुन्छ भाइ हुन्छ हुन्छ, हस् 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 हस्।
धन्यवाद हजुर, थुप्रै प्रश्न राख्नु भएको छ। तपाईँले देख्नुहुने विशेष गरेर हजुरको नागरिकताको नाम भनिदिनुहोस् त।
मेरो नागरिकता नाम चाहिँ अब टिका राई लेखेको छ होइन।
हजुर, तपाईँले देख्नुहुने सबैजनाले तपाईँले तपाईँकै व्यवसाय यो तपाईँकै पसलबाट सन्देश छोडिदिनुहोस् न।
हजुर तर मेरो दोकानमा हजुर मेरो पसलमा चाहिँ अब होइन अब किराँत खाजा घर लेखेको छ, मेरो फोटो राखेको छु बाहिर बोर्डमा राखेको छु होइन।
हजुर।
अब आइदिनु होला खाइदिनु होला, मिठो मसिनो के हुन्छ होइन। अब मिठो भएन भने उहाँले भन्नु पाउनुहुन्छ हामीलाई होइन। अनि मिठो भयो भने सबैलाई भनिदिनु होला होइन, मिठो भएन भने मलाई सुटुक्क भनिदिनु, फेरि यस्तो यस्तो बनाउनुहोस् है मलाई भनेर चाहिँ एउटा हुन्छ नि सिकाउने एउटा सुझाव पनि हुन्छ नि त, त्यो दिनु होला भन्ने।
हजुर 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 हजुर
ल हस् हस् ल मेरो कस्टमर।
सबैजनालाई भन्नुहुन्छ किराँत खाजाघर। ल धन्यवाद हजुर, नमस्कार। ल थुप्रैजना आउनु भएको छ, उहाँले पनि यहाँनिर बनाइराख्नु भएको छ किराँत खाजाघरमा। तपाईँहरू पनि आएर खाजा खान सक्नुहुन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो श्रम संस्कृति पार्कमा रहेको खाजाघरहरू हो। यहाँनिरको विषयमा मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। भिडियोलाई कस्तो लाग्यो, गरी खानका निम्ति पछिल्लो समयमा अत्यन्त सहज भएको छ भन्ने कुरा आएको छ र प्रत्येक सटरको रु 1600 मात्रै तिर्नुपर्ने कुरा बताइसक्नु भएको छ। तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया दिनुहोला। म भने तपाईँहरूसँग श्रम संस्कृति पार्कको यो welcome ट्रस्टबाट बिदा मागेँ। जय देश, जय चन्द्र सूर्य।